मात्रै लाग्दैछ।
बाटो तयार भयो,
बाटो तयार छ, धेरै छ काम गर्नु, धेरै छ, फलाइचारो हाल्नु छ, गार्डनहरू बनाउन बाँकी छ, स्ट्याचुलाई पेमेन्ट चाहिँ जेएनजी स्मारक पार्क बनाउनुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले घोषणा गर्ने बित्तिकै धेरैजना दाताहरूले अगाडि आइहाल्नुभयो होइन। हुन्छ, यो देश बनाउने अभियानमा जसले जीवन गुमायो होइन, उहाँहरूको सम्झनामा हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सहयोगहरू।
दाताहरूको साथ सहयोग र हाम्रो पसिना श्रमले चाहिँ जेएनजी स्मारक पार्क अब निर्माण हुँदैछ। ताकि मेयर हर्क साम्पाङको भिजनमै बनिएको हो यो पनि। यो नेपालको सबभन्दा पहिलो जेएनजी स्मारक पार्क बनिँदैछ, जुन चाहिँ धरान 5मा साजन मेवाहाङ राई पनि जेएनजीको कहिले कुट्छु, कहिले के गर्छु, कता के त यस्तो त उस्तो भन्ने खालको आरोपहरू मलाई पनि लगाउनु भएकै हो, सामाजिक सञ्जाल हुँदै लगाउनुहुन्छ। तर हामी कुटाकुट गर्ने खालको मान्छे पनि होइन।
रहनुहुने र मात्रै नभएर धरान सिङ्गो धरानको चाहिँ एउटा नमुना जेएनजी स्मारक बन्दैछ, त्यसको लागि सबैजना आइदिनु होला भन्न चाहन्छु।
हजुर। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु यो धरान 5 यो सेउती खोला नजिकै जेएनजी स्मारक पार्क बन्ने ठाउँ। र आज यहाँ बाटो तयार गर्दै जेसिबी यहाँ चलिरहेको छ र के हुँदैछ भन्ने बारे चाहिँ म यहाँ स्थानीयसँगै यहाँको कुराकानीलाई जोड्नेछु। र अहिले चाहिँ यहाँ देखाउँ जेएनजी स्मारकमा जेसिबी ठिकै छ भाइ। ल अब हामी अगाडि बढौँ। यहाँ स्थानीयहरू पनि आउनु भएको छ र जेसिबीले काम सुरु गरिसकेको छ। यो चाहिँ धरान 5 र जेएनजी स्मारक पार्कको काम। र म
कसरी आएको बाबा? जिङ्गलमा घुम्दैन, जिङ्गल लिएर घुम्ने होइन।
नमस्कार।
त्यहाँदेखि फेरि माथि तल
शिलान्यास कार्यक्रम पनि मैले जोडेको थिएँ। यहाँ चाहिँ जेएनजी स्मारक काम बाटो बाटो काम बन्दैछ। र जेएनजी स्मारकमा के रहनेछ भनेर योभन्दा अगाडि पनि जानकारी मेयर हर्क साम्पाङ आफूले दिइसक्नु भएको छ। यहाँ चाहिँ जेएनजी आन्दोलनको क्रममा होइन जेएनजीहरूको पुतलाको यहाँ प्रतिमा रहनेछ र डिजाइन चाहिँ डिजाइनर गोपाल राई दाइले तयार गरिसक्नु भएको छ।
सुरु भइसकेको हो कि यो खास चाहिँ यो सम्हाउने काम, ढुङ्गा टिप्ने काम होइन।
हजुर, यो
र अब यो भोलि चाहिँ हाम्रो एउटा सभा जस्तै छ कि यहाँ, त्यसले गर्दाखेरि हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ भोलि ठिक 2 बजे, 2:30 बजे।
हजुर
त्यसले गर्दाखेरि यहाँ बाटो क्लियर गरेको र यता बाटो पनि हाम्रो क्लियर गर्नु थियो किराँत मार्ग, त्यहाँ सम्माइहरू, अनि यहाँ पनि हामीले सम्माउने भोलि कार्यक्रमको लागि एकदमै स्ट्यान्ड बाई, एकदमै स्ट्यान्ड बाई गर्नुपर्छ भन्ने हिसाबले आज यहाँ सम्माउँदैछौँ क्या, एकदमै यहाँ सम्माएर।
भोलि मेयर हर्क साम्पाङ यहाँ आउँदै हुनुहुन्छ।
हजुर, 3 बजी कार्यक्रम छ हाम्रो, एकदमै 3 बजे भव्य र सभ्य कार्यक्रम छ। यहाँ जति वार्ड नम्बर 5 मा रहनुहुने र मात्रै नभएर धरान सिङ्गो धरानको चाहिँ एउटा नमुना जेएनजी स्मारक बन्दैछ, त्यसको लागि सबैजना आइदिनु होला भन्न चाहन्छु होइन।
हजुर।
मेरो एउटा चुलो निम्तो जस्तो पनि छ। म एउटा यहीँको स्थानीयको हैसियतले गर्दाखेरि म यो आह्वान गर्न चाहेँ एकदमै।
र यो जेएनजी स्मारकको यो ठाउँ सफा गर्ने काम तपाईँहरूले श्रमदानबाट गर्नुभयो
हजुर हजुर, हामी यहाँ अब ढुङ्गा टिप्ने कामहरू पनि हुँदैछ, अब यताउति सब सरसफाइ हुँदैछ। अब इन्जिनियरिङ हिसाबबाट चाहिँ नै अब काम सुरु हुँदैछ होइन। अब हाम्रो गोपाल सर आउनुहुन्छ, उहाँले अनि कुन हिसाबले चाहिँ यहाँ अब डिजाइनर गर्नुभएको छ त्यो हिसाबले उहाँले जब भन्नुभएपछि सरासर काम सुरु हुन्छ, एकदमै लगातार काम हुन्छ जेएनजी स्मारक।
र श्रमदानको लागि स्थानीय तयार अवस्थामा।
एकदमै यहाँको श्रमदानको लागि त यहाँको स्थानीय 5 नम्बर वासीहरू त एकदमै एकदम एकदम एनर्जेटिक हिसाबले चाहिँ नि लाग्ने भनेर भन्नुभएको छ जति छ यहाँ 5 नम्बर वासीहरू। त्यसले गर्दाखेरि 5 नम्बर मात्रै नभएर हाम्रो जति अभियानको श्रम अभियानको जति जुट्ने अहिले हामी श्रम अभियानमा जुटिरहेछौँ उहाँहरू समेत यहाँ चाहिँ एकदमै हामी पनि हाजिर हुन्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि एकदमै welcome छ, स्वागत छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ एकदमै।
यो सँगै अब यहाँ 5 नम्बर वडा अध्यक्षज्यूको कतिको सहभागिता छ, कतिको उहाँ जुटिराख्नु भएको छ दाइ यो जेएनजी स्मारकमा?
होइन, उहाँ एकदम सकारात्मक। उहाँ वडा अध्यक्ष अस्तिको शिलान्यासमा आउनु भएको छ।
हजुर,
वडा अध्यक्षले भनिसक्नु भएको छ यहाँ 5 नम्बर वडामा पनि एउटा ऐतिहासिक पार्क बन्नुपर्छ भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ सकारात्मक हुन्छ, उहाँ आउनु पनि हुन्छ भोलि, सायद भोलि पनि उहाँलाई निम्तो भोलि नै आउनुहुन्छ। उहाँको एउटा अभिभावक हो, 5 नम्बर वडाको हो होइन, अभिभावक हो। यस्तो राम्रो सुन्दर काम बन्दाखेरि उहाँले पक्कै नाइनास्ती भन्नुहुन्न, उहाँ आउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै भोलि चाहिँ हामी भव्य र सभ्य यहाँ कार्यक्रम बनाउनेछौँ होइन। त्यसले गर्दाखेरि हामी एकदमै उहाँहरूलाई welcome छ, स्वागत छ, त्यसै भन्न चाहन्छु है। एकदमै धन्यवाद छ।
धन्यवाद। अहिले भर्खरै मैले यहाँ मणि दाईसँग कुराकानी गरेँ, अहिले म अरूसँग पनि कुराकानी गर्छु। र अहिले यो जेएनजी स्मारकमा जेसिबी चलिरहेको छ र टिप्दैछ। यहाँ मैले जोडिराखेको छु, जानकारी दिइराखेको छु।
उहाँले पनि अब सरकारी भवन अझै उता जान्छ बाटो ठुलो भयो भने हाम्रै एरिया चाहिँ राम्रो त्यसले गर्दाखेरि
ठाउँ समेट्ने काम गरिरहेको छ।
सहकारी होइन। ल यति मेरो घरबाट है, ल एउटा केही मेरो नामबाट चाहिँ एउटा यहाँ केही गरेँ भने म नाम भनेर चाहिँ जग्गा यति दिनुभयो भने धेरै राम्रो, धेरै उहाँहरूलाई एकदमै हिसाबमा हाम्रो काम आफैको उहाँहरूले पनि त्यही सम्झिनु एकदमै ठिक सही हो यो काम, राम्रो कामलाई म सर्ट साथ
स्थानीय काम हुँदैछ, श्रमदान छ। यो बाटो तयार हुँदैछ अहिले। यो जेएनजी स्मारक हुने बाटो पनि तयार गर्दै हुनुहुन्छ, यो ठाउँ पनि सम्याउँदै हुनुहुन्छ। 5 नम्बर वडा निवासी दाइ हुनुहुन्छ। नमस्कार दाजु, परिचय?
नमस्ते, म 5 नम्बर म नवीन राई, माथिल्लो देउराली हो।
हजुर,
हुन चाहिँ अहिले अब यहाँ म धरान 5 को अब हितको लागि विकासको लागि भनेर यहाँ अहिले हामी सबै दाइ भाइहरूसँग मिलेर अगाडि बढिरहेका छौँ।
आज यो विशेष गरी जेनजी स्मारकमा जेसिबी चलिरहेको छ, यो बारे जानकारी दिनुहोस् न।
यो यसो छ हजुरको, यो अस्ति नै शिलान्यास भइसकेको हो।
हजुर।
आज चाहिँ अब यहाँ जुन जग्गाहरू खाडलहरू थियो अनि जुन यो जुन फिलअप गर्ने काम चाहिँ भइरहेको छ। यो फिलअप गरे पछाडि यहाँ हामी धरान एज अ होल सबै श्रमदाताहरू मिलेर यहाँ श्रमदानबाटै पार्क बनाउने हाम्रो योजना छ। अब लगानीको कुरोमा चाहिँ देश विदेशबाट जसले आफ्नो मनले इच्छाले दिनुभएको दिँदै हुनुहुन्छ भने पनि दिनुहोला, हामी सही ठाउँमा सदुपयोग गर्छौँ भन्ने हाम्रो विचार छ। हामी एक पैसा पनि खाँदैनौँ, हामी आफ्नै खाएर देशको लागि भनेर हामी अगाडि लागि परेका छौँ। बिहानदेखि बेलुकासम्म देशको लागि हामी खटेका छौँ, खट्ने हामी सिपाही हो, यसो भन्न चाहन्छु।
र विशेष गरी अब हाम्रो यो जेनजी स्मारक दाताहरूको साथ सहयोगले बन्दैछ,
हजुर, विशेष चाहिँ दाताहरूको साथ सहयोग अलिअलि आइ पनि सकेको छ भन्ने, आइरहेको छ भन्ने मैले जानकारी पनि पाएँ, तर के कति आएको छ भन्ने कुरो मलाई जानकारी छैन।
आइरहेको छ
उहाँहरूको दाताहरूको साथ सहयोग र हाम्रो पसिना श्रमले चाहिँ जेनजी स्मारक पार्क अब निर्माण हुँदैछ, ताकि मेयर हर्क साम्पाङको भिजनमै बनिएको हो यो पनि। यो नेपालको सबभन्दा पहिलो जेनजी स्मारक पार्क बनिँदैछ, जुन चाहिँ धरान 5 मा साजन मेवाहाङ राई पनि जेनजीकोमा, उहाँ पनि जेनजीमै साधकत्व प्राप्त गर्नुभएकोले उहाँको स्मृतिमा लगायत नेपाल एज अ होल सबै जेनजीहरूको स्मृतिमा यो पार्क निर्माण हुँदैछ।
हो। र यो एकदमै नेपालमै पहिलो।
नेपालमै पहिलो, अनि अब सकेसम्म राम्रो पनि बनाउँछौँ भन्ने हाम्रो विचार चाहिँ छ। अलिकति यो मैले देखेको चाहिँ यहाँको लोकल बासिन्दाहरूले सबैले सरसल्लाह गरेकै आधारमा यहाँ जुन एरिया फिलअप गरेको एरियामा सेन्टर पनि छ भन्ने मलाई जहाँसम्म विश्वास लाग्छ। खुल्ला छ, कसैलाई यसले थिचोमिचो छैन। अनि जस्तो मेन रोडबाट तपाईँको सर यहाँ आउन चाहने इच्छुक महानुभावहरूको लागि पनि सर्टकट सेन्टर नै छ, जुन यो पुलको नोजमै हो।
हजुर।
यसो यो जुन धरान तल्लो देउराली चाहिँ तपाईँको एकदम सुन्दर बस्ती भइसकेको छ, त्यसमा अझै जेनजी पार्कले यसको सुन्दरता बढाउँछ भन्ने मलाई विश्वस्त छ। त्यो भएको हुनाले हामी लागि परेका छौँ।
र अब यो जेनजी स्मारक पार्क चाहिँ अब यो कस्तो खाले पार्क बन्दैछ, यो अब यो प्रवेश गर्दा शुल्क लाग्ने हो कि होइन, कि यहाँ चाहिँ फ्रीमा हो कि के छ यो स्थानीयहरूलाई त?
यसो छ, अहिलेसम्म त्यसको कुनै लेखाजोखा र निर्णय भइसकेको छैन। अब बनाउँदै जाने गर्दै जाने हो।
हजुर
योभन्दा व्यापक भव्य ठुलो भएछ भने जस्तो यहाँ पार्क बनेपछि यहाँ लगभग अहिले चाहिँ निःशुल्क होला होइन, सशुल्क चाहिँ हुँदैन मेरो विचारले।
हजुर
यहाँ कुनै ठुलो एरिया त्यत्रो कम्पाउन्ड पनि छैन। साधारण अब हामीले ठुलो एरियामा त्यस्तो जग्गा नपाएको हुनाले हामीले यो ठाउँमा बनाउन लागेको हो। अहिले चाहिँ सशुल्कै हुन्छ होला, त्यस्तो ठुलो शुल्क लिएर गर्ने खालको ठुलो खालको यो होइन। एउटा जुन जेनजीको जुत्ताको प्रतीक राखिन्छ, त्यसमा चाहिँ अब सबैको आफ्नो आफ्नो धारणा हुन्छ।
हजुर।
हुन चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने सानो बालबच्चाहरूले देख्दाखेरि पनि रगतले लतपतिएको जुत्ता, हुन त अब जेनजीको पहिचानै रगत होला, अब आफ्नो ठाउँमा चाहिँ त्यो रगतले लतपतिएको जुत्ता राख्दाखेरि चाहिँ नेगेटिभ अर्थ दिन्छ कि भन्ने मलाई चाहिँ डर लागेको छ।
हो,
आफ्नो आफ्नो विचार हो। अब जुत्ता चाहिँ राखिन्छ नै होइन, अब कुन तरिकाले राख्ने कसरी राख्ने भन्ने कुरो चाहिँ इन्जिनियरहरू अब डिजाइनरहरू इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार हामीले श्रमदान दिने हो, काम दिने हो, खट्ने हो।
डिजाइन र इन्जिनियर। हजुर
अहिलेसम्म हामी खटिरहेकै पनि छौँ।
हजुर।
धरानमा लगभग अब हामी मेयर हर्क साम्पाङको जुन जित पछाडिको माहौलमा प्रत्येक हप्ता जस्तै हामी श्रमदान गइरहेकै छौँ, भ्याएसम्म काम गरिरहेकै छौँ। लगभग तपाईँको हामी कुनै स्वार्थ छैन हामीमा, हामी आफ्नो खाएर त्यसको लागि केही दिउँ भन्ने हिसाबले आएको हो, केही लिउँ भन्ने हिसाबले चाहिँ आएको होइन भन्न चाहन्छु म चाहिँ।
त्यसले गर्दा अहिले अब झन् यो त आफ्नै ठाउँमा होइन, यति राम्रो काम हुँदाखेरि स्वतःस्फूर्त
आफ्नै मनबाटै, मनले है, फेरि यो चाहिँ भित्र मनले नै सहयोग गर्ने हो, मनले चाहने हो। मनले चाहेर चाहिँ हामीले आफूले अब काम गर्दैछौँ।
यो
यो कसैले करकाप छैन यसमा, करकाप नहुनेलाई कर पनि लाइँदैन यसमा होइन। जतिले बुझ्नुहुन्छ, खाली टाइम छ भने आएर उहाँहरूले श्रमदान गर्दा हुन्छ, जुन उहाँहरूको स्वास्थ्यको लागि पनि फाइदा, देशको लागि पनि केही न केही रूपमा चाहिँ फाइदै हुन्छ भन्ने हामीलाई चाहिँ मनदेखि नै, भित्री मनदेखि नै चाहेको हुनाले हामी श्रमदान गर्छौँ। र कतिले चाहिँ विरोध गर्नुहुन्छ, विरोध गर्नेलाई पनि गर्न दिनुपर्छ। अब जस्तो उहाँहरूले कहिले कुट्छु, कहिले के गर्छु, कता के त यस्तो त उस्तो भन्ने खालको आरोपहरू मलाई पनि लगाउनु भएकै हो, सामाजिक सञ्जाल हुँदै लगाउनुहुन्छ। तर हामी कुटाकुट गर्ने खालको मान्छे पनि होइन, हामी काम गर्ने मान्छे हो। उहाँहरूले कुट्नुभयो भने हामी बरु थाप्न रेडी छौँ, तर हामी यो देशको लागि केही काम चाहिँ गर्छौँ, गरेर देखाउँछौँ भन्ने हाम्रो चाहिँ जोस छ एउटा।
है, त्यही अनुसार लागिराख्नु पनि भएको छ।
त्यही अनुसार लागिरहेको छौँ। उहाँहरूले ए यस्तो उस्तो भन्नुहुन्छ, हामीलाई त्यसमा मतलबै छैन क्या। अब सामाजिक सञ्जालमा कतिले गाली गलौज यताउति कमेन्टहरू हेर्दाखेरि मलाई पनि डाइरेक्ट भोइस म्यासेजहरू पठाएर पनि कतिले के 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 भन्नुहुन्छ, तर मसँग कुनैसँग आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, रिस पनि छैन, राग पनि छैन। हामी भनेको एकदम स्वतन्त्र स्वाभिमानी मान्छे हो। कसैलाई दुई पैसा अब चाहिँ तपाईँको असर पर्ने हिसाबले पनि हामी काम गर्दैनौँ, सबैको चित्त बुझाएर काम गर्छौँ। ताकि हाम्रो मेयर हर्क साम्पाङको भिजन पनि यही हो, एक पैसा उहाँले पनि खानुहुन्न, हामी पनि खाँदैनौँ, लागि परेको चाहिँ छौँ देशको लागि भनेर धेरै खटेका छौँ। हामी देशको लागि खट्ने एउटा सिपाही हो, सिपाही। हामी ठुलो कुनै पद सद दिन पनि चाहँदैन। हामी श्रमदान गर्ने, सिर्फ हामी श्रमदाता हो।
श्रम गर्दाखेरि, श्रम गर्नमा जोडिँदाखेरि धाक धम्की पनि आयो।
धेरैचोटि आयो, अब कुटी चाहिँ हालेका छैनन्।
हजुर
अब कुटी हाल्यो भने त हामी पनि हेरिबस्ने त कुरो आएन, अब कुट्छौँ नै होला, हात खुट्टा छँदैछ, अब स्रोत साधन पनि छ।
हजुर।
साँच्चै भन्दाखेरि उनीहरूले जेले हान्छन् हामी पनि त्यसले हानिन्छ हान्नु चाहिँ, तर हामी हात लाइँदैन कसै साथीभाइ इष्टमित्र।
भनेपछि
हामी एउटै ठाउँमा अब काम गर्ने, खेल्ने, हिँड्ने, अब सधैँ भेट भइराख्ने साथीभाइमा हाम्रो दुश्मनी नहोस् भन्न चाहन्छु। यहाँदेखि कसैसँग विचार आफ्नो आफ्नो हो, आफ्नो आफ्नो तरिकाले चल्ने हो, तर कसैले कसैलाई चाहिँ असर नपुऱ्याइदिनु होला।
त्यस्तो दिन पनि नआओस्। हजुर।
हामी पनि पुऱ्याउँदैनौँ, हाम्रो आफ्नो तरिकाले काम गर्छौँ।
र अहिले हामी विशेष गरी अब जेनजी स्मारकमा छौँ होइन।
हजुर
जेनजी स्मारकको लागि दाताहरूको साथ सहयोग आवश्यक छ होइन।
हो, देश विदेश सबैजनासँग चाहिँ हाम्रो अनुरोध छ, उहाँहरू इच्छाले स्वेच्छाले जे जति दिनुहुन्छ, हाम्रो मिना सिंहक नानाहरू हुनुहुन्छ, उहाँहरूको अब कोष खडा गर्नुभएको होला के छ, उहाँहरूलाई सम्पर्क गरेर जेनजी स्मारक पार्क बनाउन सहयोग गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद दाजु।
हस्।
यहाँ स्थानीय दाइसँग कुराकानी होइन, उहाँले आफ्नो कुराहरू राख्नुभयो र जेसिबी चलिरहेको छ। आवाजमा केही समस्या होला, तर पनि अब जेसिबीले काम गरिरहेको छ होइन। उहाँसँग कुराकानी मैले जोडेँ र अहिले यो जेनजी स्मारक निर्माणको लागि होइन यसरी यो जमिन मिलाउने काम भइरहेको छ। यो शिलान्यासको दिन कस्तो थियो होइन, आज आइपुग्दा कस्तो बनेको छ तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ धरान 5 पन्ध्र देउराली र यहाँ चाहिँ श्रमदान र दाताहरूको साथ सहयोगले स्मारक तयार हुँदैछ। यो सँगै सिंहडाँडामा सुषमा पार्क पनि प्रतिमा निर्माणको काम पनि अझै हुँदैछ। यो सँगै जेष्ठ नागरिक पार्क खानखेलमा काम भइरहेको छ। त्यहाँ पनि दाताहरू जोडिराख्नु भएको छ, सुषमा पार्कमा पनि जोडिराख्नु भएको छ र जेनजी स्मारकमा पनि जोडिराख्नु भएको छ। अझै पनि साथ सहयोग छौँ होइन।
हजुर,
काम आजबाट सुरु भइसकेको छ। आजभन्दा पनि शिलान्यास त निकै अगाडि भइसकेको र आज जेसिबी चल्दैछ।
अगाडि हजुर।
के छ थोरै अपडेट गरिदिनु न।
अब धरानको विकासलाई जहाँ जहाँ काम सुरुवात भएको छ होइन, तिनीहरूलाई चाहिँ एकदमै प्यारालल हिसाबले एकैचोटि अगाडि बढाउने भन्ने पनि छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि जता जता चाहिँ कामहरूको चाहिँ योजना बनेको छ त्यो कामहरू चाहिँ सबै सुरुवात गर्ने भन्ने भएकोले गर्दाखेरि यहाँ पनि यो धरान 5 तल्लो देउराली यो चाहिँ पुलकै नजिक रहेको यो स्थल निर्माण स्थल शहीद स्मारक निर्माण स्थलमा चाहिँ काम सुरु गरिएको जानकारी पनि गराउँछौँ हामी होइन।
हजुर।
शिलान्यास चाहिँ केही दिन अगाडि भएको थियो अनि अब निर्माण कार्य सुरु भएको भनौँ न।
र यो सँगै अहिले जेनजी यो स्मारकको लागि दाताहरूले होइन साथ सहयोगहरू गरेको पनि देखिन्छ। के छ अहिले तपाईँ मार्फत या कसरी यो सङ्कलन भइरहेको पनि अपडेट गराइदिनु।
यो चाहिँ जब धरानमा चाहिँ यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको स्मृतिमा चाहिँ जेनजी स्मारक पार्क बनाउनुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले घोषणा गर्ने बित्तिकै धेरैजना दाताहरूले अगाडि आइहाल्नुभयो होइन। हुन्छ, यो देश बनाउने अभियानमा जसले जीवन गुमायो होइन, उहाँहरूको सम्झनामा हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सहयोगहरू पठाइराख्नु भएको छ। यी फोनहरू पनि आइरहेको छ होइन। अनि निकै धेरै चाहिँ अब यो बजेट टोटल कति हो भन्ने कुरा चाहिँ इस्टिमेट खर्च चाहिँ डिजाइनरले अथवा अझै हुन बाँकी नै छ, तर सहयोगहरू चाहिँ प्राप्त भइरहेको छ।
हजुर,
जस्तै जापानबाट एउटा एकदमै ठुलो टिम छ जापानमा, के अरे विश्वास लिम्बू जो पुरानो श्रमदाता होइन, अहिले चाहिँ स्टडीको क्रममा जापानमा छन्।
जापान। हजुर।
अनि आरबी मगरको संयोजकत्वमा चाहिँ उहाँहरू पूर्वदेखि पश्चिमसम्मका मेयर हर्क साम्पाङका समर्थकहरूले चाहिँ 2,22,000 पहिलो चरणको 2,22,000 पठाइसक्नु भएको छ। मैले ब्यागभरि भर्खरै झिकेर चाहिँ राखेको छु। त्यसलाई चाहिँ भोलि मेयर हर्क साम्पाङको अगाडि हामीले अनाउन्स गर्नुपर्छ होइन। त्यो भएकोले गर्दा सार्वजनिक गर्नुपर्छ। र त्योभन्दा अगाडि पनि हाम्रो सुरेश परियार जो चाहिँ धरानकै हुनुहुन्छ र अहिले चाहिँ युकेमा हुनुहुन्छ, उहाँले पनि 50,000 पठाइदिइसक्नु भएको छ। र त्योभन्दा अगाडि पनि अझै युके नैबाट हाम्रो चाहिँ के अरे भास्कर राई महाराईहरूको टिमबाट पनि 50,000हरू आइरहेको छ। र मलाई अहिले एकदमै धेरै वाट्सएपहरू पनि आइरहेको छ, फोनहरू पनि आइरहेको छ। अहिले अगाडि भर्खरै पनि युएसएबाट कलहरू आइरहेको थियो र यता नेपालैबाट पनि धेरैजनाको कलहरू आइरहेको छ। त्यहाँ त जेनजी स्मारक बन्दै रहेछ, म पनि त्यो अभियानमा जोडिन चाहन्छु, मैले सहयोग आर्थिक सहयोग दिन चाहन्छु होइन यो महान अभियानमा भनेर धेरैजना इच्छुकहरूले चाहिँ आफ्नो इच्छा व्यक्त गरिराख्नु भएको छ र सहयोग पनि पठाइराख्नु भएको छ।
अब यो सहयोगसँगै होइन अब यति नै लागत लाग्ने भनेर त अब निश्चित छैन होइन, तर पनि पठाइराख्नु भएको छ।
हजुर, अहिले नै चाहिँ छैन। हजुर,
र दाताहरूले चाहिँ अब कतिसम्म कति पठाउने र दाताहरूको अब नाम त शिलामा बस्छ नै होइन, यो कतिदेखि कति पठाउने छ कि के छ?
बस्छ बस्छ। यो अब यो चाहिँ बाटो भएकोले गर्दा पनि एकदम हल्ला पनि छ। हामी पुलको छेउमा छौँ हामी।
एकदमै व्यस्त। हजुर।
अब शिलालेखमा चाहिँ हामीले मलाई लाग्छ हामी नै हो काम गर्ने होइन।
हो,
अब मेयर साहब त एउटा निर्देशकको हिसाबमा उहाँ यसरी फिल्डमा यसरी कुरा गर्न पनि भ्याउनुहुन्न। अहिले पार्टी सङ्गठन विस्तारको क्रममा अब नेपालभरिका जिल्लाहरूमा हिँड्ने एकदमै दौडधुप चलिरहेको छ।
दौडधुप। हजुर।
त्यसैले त्यसमा कति कति गर्ने भन्ने कुरा चाहिँ हामीले नै गर्ने हो होइन। र अब कतिदेखि भन्दा कति माथि चाहिँ शिलालेखमा नाम लेखिछ भन्ने कुरा चाहिँ हामीले त्यो कार्यव्यस्तताको कारण अहिले बनाइसकेको छैन, तर भोलितिर हामी सबै सार्वजनिक गर्नेछौँ। यतिदेखि चाहिँ यस्तो हो, यहाँदेखि माथि सहयोग गर्ने, किनभने त्यो सहयोग कसले कति दिनुहुन्छ त्यसको आधारमा कति माइलेज दिने, कसैले अब 5,000 सहयोग गर्नुहुन्छ, 5,000 सहयोग गर्नेलाई कति माइलेज दिने, अनि 1 लाख सहयोग गर्नेलाई कति माइलेज दिने भन्ने खालको त्यो जहाँ पनि हुन्छ क्या होइन।
हो।
त्यो पैसा ठुलो र सानो भनेर हामीले त्यो गरेको होइन, तर त्यो माइलेज त अवश्य हुन्छ, त्यो हुनु पनि पर्छ होइन। त्यसैले त्यसको तयारी आज हामी अहिले एकछिन पछाडि हाम्रो मिटिङ छ, मिटिङको कलहरू आइरहेको छ होइन। अनि त्यो मिटिङ र छलफल पछाडि चाहिँ हामी भोलि यति सबै सार्वजनिक गर्छौँ।
र अब जोडिन चाहनुहुने दाताहरू सम्पूर्णलाई के भन्नुहुन्छ?
अब यो चाहिँ अहिले यो जेनजी स्मारक चाहिँ स्टार्टिङ फेजमा रहेको छ होइन, भर्खर जेसिबी मात्रै लाग्दैछ, बाटो तयार छ, धेरै छ काम गर्नु, धेरै छ, फलाइचारो हाल्नु छ, गार्डनहरू बनाउन बाँकी छ, स्ट्याचुलाई पेमेन्ट गर्न बाँकी छ, धेरै कुराहरू बाँकी भएकोले गर्दाखेरि जसले चाहिँ देश बनाउने, देश परिवर्तन गर्ने अभियानमा आफ्नो के अरे शहीद बन्नुभएको छ, जीवन बलिदान दिनुभएको छ, उहाँहरूलाई र उहाँको परिवारलाई सम्झेर भए पनि यहाँहरूले आफ्नो तर्फबाट सक्ने सहयोग चाहिँ गरिदिनु होला।
बाटो तयार भयो।
र सबैजना जो शहीद बन्नुभएको छ उहाँहरूको नाम पनि हामी राख्नेछौँ होइन, शिलालेखमा नाम राख्नेछौँ। उहाँहरू सबैको परिवारलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ होइन। जो चाहिँ शहीद बन्नुभएको छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र उहाँहरूलाई सम्झेर र उहाँको परिवारलाई सम्झेर भए पनि सबैजनाले आफूले सकेको आर्थिक सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्दछु म।
हस्, जानकारीसँगै समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अहिले चाहिँ स्थानीयहरूको श्रमदान है, जेसिबीले गर्ने काम